हप्ताभरि गाह्रो न गाह्रो काम गरेपछि हामीले विदेशमा चाहिँ यसरी विकेन्ड पनि इन्जोय गर्ने मौका पायौँ, होइन? Hi guys, this is Shweta. So आज चाहिँ हामी सबैजना भएर सपिङ गरेर आइसक्रिम खाँदै हाम्रो डेस्टिनेसनतर्फ लाग्यौँ। हामी भने ब्यालेन्स फाइट नजिकै बस्छौँ अनि नजिकै यहाँ यस्तो एउटा लाइक ओसन नजिकै छ, होइन? अनि हामी सबैजना भएर त्यहाँ गयौँ। आज चाहिँ रिफ्रेस हुनुपर्छ ल, एक हप्ता काम गर्नको लागि हामी आफ्नो मुडलाई रिफ्रेस गर्नुपर्छ है भनेर सबैजना भएर बार्बिक्यू गर्ने अनि त्यसपछि त्यहीँ बसेर रमाइलो गर्ने प्लान गऱ्यौँ। And this is how we enjoy. We had like some chips, some like chicken, barbecue chicken, and some wine and some beer and some dance. अनि यो सबै रमाइलो गर्ने आफ्नो लागि रिफ्रेसमेन्ट गर्ने टाइम पनि छुट्याउनुपर्छ है। विदेशमा आइसकेपछि जहिले पनि वर्क लाइफ अनि त्यसपछि वर्क होम, वर्क होम भन्दा पनि विकेन्डमा हामी सबैजनाले इन्जोय पनि गर्नुपर्छ ल भनेर हामी सबैजनाले डिसाइड गरेर गयौँ। आफ्टर सम डान्स हामीलाई गर्मी भयो अनि त्यसपछि हामी चिसो हावामा, चिसो पानीमा खुट्टा डुबाउँदै, कोक खाँदै फेरि ब्याक टु ग्रिल गर्न गयौँ। एन्ड त्यसपछि सबैजना मिलेर काम गऱ्यौँ अनि त्यसपछि सबैजना सोसियल हुन पनि इन्भाइरोमेन्ट मिल्यो यसरी। And this is what we prepare. अनि नेपालको याद आयो। हामीले यसरी मकै पनि पोलेर खायौँ। कलिलो मकै पोलेर खाँदा रमाइलो लाग्यो। अनि फेरि गर्मी भयो अनि त्यसपछि बिचतिर जाऊँ, डुबुल्की मारौँ भनेर हामी यतातिर डुबुल्की मार्न आयौँ। अनि एकछिन टिकटक पनि बनायौँ किनकि दिदीलाई पनि रिफ्रेसमेन्ट चाहिन्छ। So we just had fun. अनि घरमा फर्किँदा यस्तो मजाको सनसेट देखेको थियो। This is how we enjoy our weekend, guys. Thank you so much for watching.